साथीहरू, आजकल स्यामसङको एउटा फोनको एकदम धेरै हाइप क्रिएट हुन सुरु भएको छ। जबदेखि यो फोन एमडब्ल्युसीमा लन्च हुन सुरु भएको थियो, तबदेखि यो फोनको एकदम धेरै हाइप क्रिएट हुन सुरु भएको छ, जसको नाम हो स्यामसङ ग्यालेक्सी A50। Finally साथीहरू, स्यामसङले चाहिँ आफ्नो ए सिरिजका स्मार्टफोनहरू स्यामसङ ग्यालेक्सी A10, A30 र A50 इन्डियामा अफिसियली लन्च गरेको छ, जसले रेडमी नोट 7 र रेडमी नोट 7 प्रोलाई पछि पार्नेवाला छ। स्यामसङ ग्यालेक्सी ए सिरिजका स्मार्टफोनहरू इन्डियामा लन्च भए लगत्तै यस फोनहरूलाई नेपालमा पनि लन्च गर्ने तयारी गरिरहेको छ। अघि बढ्नुभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी A50को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको नेपाली बजार मूल्य र यो फोनलाई हामीले नेपालमा कहिले देख्न पाउनेछौँ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। यदि यसको लुक्स र डिजाइनको कुरा गर्ने हो भने यो फोनको लुक्स देख्नमा एकदम इन्ट्रेस्टिङ छ। पहिलो नजरमा यो फोनले तपाईँलाई एउटा प्रिमियम फोनको अनुभूति गराउनेछ। यो फोन ब्ल्याक, व्हाइट, ब्लू र कोरल गरी चारवटा कलर अप्सनमा हामीले देख्न पाउनेछौँ। यसको ब्याक साइडमा हामीले ट्रिपल क्यामेरा सेटअप भर्टिकल सेपमा देख्न पाउनेछौँ, जसको ठिक तल हामीले एलइडी फ्ल्यास पनि देख्न पाउनेछौँ। अनि साथीहरू, यो फोनमा रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छैन, किनकि यो फोन हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरको साथमा देख्न पाउनेछौँ। यसबाहेक यसमा हामीले युएसबी टाइप सी पोर्ट र 3.5 mm headphone jack पनि देख्न पाउनेछौँ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.4 inch FHD+ Super AMOLED display, 1080 by 2340 pixels रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ 19.5:9 aspect ratio। अब यो जुन सुपर एमोलेड डिस्प्ले हुन्छ, त्यो चाहिँ एकदम राम्रो डिस्प्ले हुन्छ, जसको कलर रिप्रोडक्सन र भ्युइङ एङ्गल अत्यन्त राम्रो हुन्छ as compare to IPS display। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने स्यामसङ ग्यालेक्सी A50मा हामीले एक्सिनोसको 9610 चिपसेट देख्न पाउनेछौँ, जसमा हामीले स्न्यापड्रागन 660, हिलियो P70 र किरिन 710मा भन्दा राम्रो पर्फर्मेन्स देख्न पाउनेछौँ। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ अक्टाकोर सिपियु र माली G72 MP3को जिपियु। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइडको लेटेस्ट एन्ड्रोइड भर्जन 9.0 पाई। अनि साथीहरू, यदि यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यो फोन तपाईँले दुईवटा भेरिएन्टको साथमा देख्न पाउनुहुनेछ, जसमध्ये यसको पहिलो भेरिएन्ट हुनेछ 4 GB RAM र 64 GB internal स्टोरेजको साथमा। अनि यसको दोस्रो भेरिएन्ट हुनेछ 6 GB RAM र 128 GB internal स्टोरेजको साथमा। यदि तपाईँले यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने 512 GBसम्मको माइक्रो एसडी कार्ड तपाईँले यसमा प्रयोग गर्न सक्नुहुन्छ। अब कुरा गरौँ साथीहरू, यसको क्यामेरा डिपार्टमेन्टको। यदि यसको रियर क्यामेराको कुरा गर्ने हो भने यसमा हामीले पाउन सक्छौँ ट्रिपल क्यामेरा सेटअप, जसमध्ये प्राइमेरी क्यामेरा हुनेछ 25 मेगापिक्सलको, सेकेन्डरी क्यामेरा हुनेछ 5 मेगापिक्सलको डेप्थ सेन्सरको साथमा, अनि थर्ड क्यामेरा हुनेछ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको साथमा। अनि साथीहरू, यदि यसको फ्रन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 25 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। साथीहरू, यदि यसको ब्याट्री क्यापासिटीको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 4000 एमएचको ब्याट्री, साथमा 15 वाट फास्ट चार्जिङको सपोर्ट। साथीहरू, अब कुरा गरौँ यो फोनको नेपाली बजार मूल्य र यो फोन नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। साथीहरू, तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, यो फोन हामीले दुईवटा भेरिएन्टको साथमा देख्न पाउनेछौँ। यसको बेस भेरिएन्ट यानि कि 4 GB RAM, 64 GB internal storage भेरिएन्टको price इन्डियामा 19,990 छ र यसलाई हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 32,000को आसपासमा पर्न जान्छ। र यसको अर्को भेरिएन्ट 6 GB RAM र 128 GB इन्टरनल स्टोरेज भएको फोनको प्राइस इन्डियामा 22,990 छ र यसलाई पनि हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 37,000को आसपासमा पर्न जान्छ। साथीहरू, स्यामसङ ग्यालेक्सी A50को एक्ज्याक्ट नेपाल प्राइस र नेपाली लन्च डेटको बारेमा कुनै जानकारी आएको छैन, तर मेरो विचारमा यो फोन हामीले मार्च महिनामा मोस्ट प्रोभाब्ली नेपालमा पनि देख्न पाउन सक्छौँ। अनि साथीहरू, तपाईँहरूलाई के लाग्छ, स्यामसङ ग्यालेक्सी A50को सम्भावित मूल्य नेपालमा कति हुन सक्छ त? तपाईँहरूको विचार तल कमेन्ट सेक्सनमा अवश्य दिनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।